So good morning guys, what's up beautiful new video, new day, new vlog. So आज चाहिँ फर्स्टमै उठेर बाइक धुँदैछु। मेरो बाइकलाई यो मसिन किनेको थिएँ, यो मसिनले टक्क हेरमै कस्तो कस्तो फल्छ। म टाइम ल्याप्स हान्छु, अरू त केही थिएन आज अलिकति। अनि स्पेसल्ली तपाईँलाई म एउटा के दामी अफर सुनाउँदैछु भनेपछि टक्क लाएर NK 250 हेर्न सक्नुहुन्छ। यहाँ NK 250 को अफर चाहिँ म अहिले एकछिनपछि हेर्छु, बिचमा कुर्दै गर्नु होला। दामी अफर आउँछ NK 250 को चाहिँ। Let you know guys के हुन्छ भनेर है। NK 250 मा के के छ अफर, जाने हो त विदेश घुम्न NK 250 चढेर होइन, त्यही नै हो गाइस। अरू पहिला म यो CF मोटोकै पहिला बाइक दिन्छु 450, अनि निस्किने बेला चाहिँ त्यसको बिस्तारै कुरा गर्दै गरौँला। फाइनली गाइस च्याट्ट पारेर बाइक सफा भएको अवस्था, सबै घोटी घोटी धुन त पाइएन, अब पुस्ने रहेछ। यस्तो यस्तो डागहरू हुन्छ नि, त्यसलाई पुसेर ठिक्क पार्ने। यस्तो अब आफूले धुनु नसकिँदो रहेछ नि, बुझ्यो कि अरूभन्दा नि। सर फुल लुक्स दामी गाइस। ल गाइस, ओहो के खालको कपाल बाटेको रहेछ फेरि? हँ, कपाल के हो यस्तो? हँ, कपाल के हो त्यस्तो?
हजुर, यस्तो आज मलाई यस्तो पहिल्यैबाट बाट्न मन लाग्थ्यो कि एकदमै, अनि आफै बाटेको मैले यो आफै सिकेर।
ओहो ल ठिक छ, दामी। बाइक मिल्यो नि आज होइन?
मलाई पनि देखाइदिनु न।
बाइक मिल्यो नि होइन आज?
आज बल्ल मिल्यो, 2 दिन प्र्याक्टिस गरेर के हुने हो है, आज बल्ल प्र्याक्टिस गरेर।
अब सुरक्षाको 2 दिन मात्र प्र्याक्टिस छ गाइस।
स्पोर्ट्स बाइकमा केटीहरूको क्याटेगोरीमा चाहिँ
केटीहरूको क्याटेगोरीमा अर्को ड्युकमा अलिअलि प्र्याक्टिस गरिसकेको छन्। मेन कुरो अब ड्युक केटीको भन्दा पनि केटाकोमा धेरै प्र्याक्टिस गर्नुपर्ने तिमीले।
पर्ने, तर अब म फर्स्ट प्रायोरिटी केटीहरूको त केटाहरूको एक्सपिरियन्सको लागि त म खेल्न लाग्यो नि, कहाँ त्यत्रो त्यत्रो डर लाग्ने दाइहरू कहाँ।
ल ठिक छ गाइस, अब चाहिँ हामी टक्क लाएर।
Is not scared of anything.
हँ,
Suraksha is not scared of anything.
why not scared of anything?
It's just who I am.
हँ,
Yeah.
ल राम्रोसँग जाऊ है, प्र्याक्टिस गर। कति बजी आउने बेलुका?
All the best.
All the best, thank you so much, bye bye.
All right. Have a nice day, my love.
ल okay, ल ल, ए लाल लाल नगर न, दिमाग खराब। ल त्यही नै गाइस, बाइक धोएर सुकिसक्यो, सुकाइसक्यो, च्याट्ट पऱ्यो। अहिले यतातिर ढल्काएर राख्यो। अब यसो बाइक ढाक्ने नि लिएर आउनु पर्छ यार। बाइक धोएको कि नधोएको के ढाके ढाकेपछि अब उतै गएर ग्यारेजमा गएर धुनु पर्ला जस्तो। मोटोबलको अर्को ग्यारेज भनिदिन्छ, त्यहाँ टक्क लाएर दामी दामी बाइकहरूको क्लिनिङ हुन्छ भन्ने सुनेको थिएँ, त्यहाँ लगेर जानुपर्छ। अलिकति आज काम भयो क्या, अनि दुई तिनवटा काम निप्टाएर अनि म तपाईँहरूलाई भनिदिनेछु के गर्ने भनेर। सो ढोका लाउनु पऱ्यो। ल बाई बाई गाइज।
Always by your side. I'll be always by your side. Through shifting skies and endless miles, I walk with you through every trial. And it's enough, I gotta say, it's super important we all need a place where we can just check in, kick back, unwind, surrounded by weirdos that feel like mine. These are the people sharing you up. Tears is for tears when things go wrong. Oh, our friendly show, yeah, they got your back. With a love like that, there's nothing you lack. It's more than just being there, it's a vibe. Heart to heart moments feeling alive. Always by your side. I'll be always by your side. Through shifting skies and endless miles, I walk with you through every trial. Always by your side.
त्यही नै गाइज। अनि अरू सबले चाहिँ अलिक प्रोफेसनल टाइपले भिडियोग्राफी यताउता, मलाई चाहिँ यो बाइकको बारेमा धेरै भिडियोग्राफी गर्नु पनि छैन, किनकि बाइक अभियसली राम्रै पनि छ, तपाईँले कतिजनाले मन पराउनु भएको हुन्छ। अनि त्यही बिचमा अलिकति धेरैको मुखबाट सुनेको मैले कुरा के हो भनेपछि पार्ट्सहरू ल्याउँदैन CF मोटोले होइन, बाइक मात्रै बेच्यो पार्ट्सहरू ल्याएन। त तपाईँ आफै अहिले होइन मेरो साथीको बाइक छ भनेर फोन हानेर छेडखानी गरेर बुझ्नको लागि कन्टेनरका कन्टेनर आएको छ। नयाँ कम्पनीले रुल्स गरेको, नयाँ कम्पनीले लिएको छ नि त अहिले सिएफ मोटो, त्यो भएको कारणले चाहिँ पार्ट्सहरू चाहिँ अभाइलेबलै छ सबै। तपाईँले फोन हानेर पनि सोध्नुहुन्छ होइन, यसको पार्ट्स मेरो चेनिस पकेट गएको थियो, चेनिस पकेट छ कि छैन, मेरो यो इन्जिनको साइडको कभर फुटेको थियो, कभर छ कि छैन होइन, मेरो एउटा के के प्रब्लम भएको थियो, मेरो सस्पेन्सन मागेको थियो छ कि छैन भनेर तपाईँले यतिको सोध्न पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले फोन हानेर सिएफ मोटो अफिसियलमा फोन हानेर चाहिँ पार्ट्स सोधेर अनि तपाईँले ढुक्क पाराले किन्नुहुन्छ। पार्ट्सकै विषयमा चाहिँ प्रब्लम छ भने चाहिँ अनि फुल लुक्स त तपाईँले देखि नै सक्नुभयो, यताउता ढ्याकढुक ढ्याकढुक पारेर होइन। अनि स्पेसल्ली अरूले यसको इन्जिनको बारेमा ब्रिफिङ, सस्पेन्सनको बारेमा कति एमएमको छ त्यो ब्रिफिङ म चाहिँ गर्दिनँ, किनकि अभियसली यसलाई चाहिएको मान्छेलाई सबैले थाहा, अहिले सबैले रिसर्च गरेर इन्टरनेसनल जताततै रिसर्च गरेर हेरेर अनि बल्ल तपाईँले लिनुहुन्छ बाइक होइन। त्यो अरू नै होइन, मैले चाहिँ मेनली अहिले दामी एउटा अफरको बारेमा कुरा गर्न गइरहेको छु। त्यो अफर चाहिँ के हो भनेपछि स्पेसल्ली अफर यस्तो बवाल छ कि कुरै छोडिनु त। 20बाट फेब्रुअरी 20बाट चाहिँ फेब्रुअरी मार्चको 31सम्म चाहिँ तपाईँले यो बाइक लिनुभयो भने चाहिँ तपाईँ चाइना जाने चान्स पाउनुहुन्छ, जुन कि सबै सिएफ मोटोको खर्च है, सबै प्लेन खर्चदेखि लिएर त्यहाँ बस्ने खाने अनि मेन कुरो सिएफ मोटो डेमा चाहिँ अनि हामी चाइना फ्याक्ट्री भिजिट गर्न जाने, अनि त्यो चाहिँ एक्लै होइन फेरि एमआरबीसँग जान पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यो बाइकको लक्की ड्रमा हामीले एकजनालाई चुज गर्छौँ अनि अर्को 5देखि 10जना लक्की विनरलाई चाहिँ जतिजनाले बाइक किन्नुभयो अनि सिएफ मोटो डेको कुनै पारेर तपाईँले चाहिँ फ्री राइड पाउन सक्नुहुन्छ। तेल खर्च होइन, वान डेमा फर्किनेवाला फ्री राइड पाउन सक्नुहुन्छ। अनि धेरै धेरै अफरहरू पनि आएको छ। अनि अर्को बेस्ट कुरो भनेको तपाईँले होइन मेरो नाम लिएर तपाईँले यो अहिले यो 1 मन्थभित्र किन्न जानुहुन्छ क्यास डिस्काउन्ट 30,000 रुपियाँ एमआरबीको नाम coupon code promo code use गरेपछि क्यास डिस्काउन्ट 30,000 रुपिस। आमामा सोच्नु त आमामामा एउटा बाइकमा डिस्काउन्ट पनि एक मन्थको भ्यालिडिटी छ। त्यो एक मन्थको भ्यालिडिटीमा टक्क तपाईँले त्यहाँको लकी विनरले मसँग चाइना पनि जान पायो सिएफ मोटोको फ्याक्ट्री भिजिट गर्नुको लागि। अनि अरू राइडर जतिजनाले किन्नुहुन्छ लकी ड्रमा वान विनरमा नपरे पनि तपाईँ राइड जानु पाउनु। स्पेसली त्यही नै भन्न आएको, अरू त केही नै छैन। फुल ओभरलुक यति नै देख्नुभयो दामी तरिकाले। ल सो अनि गाइज NK 250 को फुल लुक्स चाहिँ यही हो। ट्याक्कै सुरुमै यसको अलिकति कुरा गरौँ होइन। सो यो NK 250 को इन्जिनको कुरा गर्नुपर्दा चाहिँ सिङ्गल सिलिन्डर इन्जिन 249.5 cc को इन्जिन रहेको छ। यसको पावरफुल इन्जिन चाहिँ 20.5 किलोवाटको रहेको छ। यसको टर्कको कुरा गर्नुपर्दा चाहिँ 22 Nm को रहेको छ र डुअल च्यानल ABS पनि रहेको छ। अहिले म चाहिँ ABS छुटाइदिएको छु होइन। यसको कर्भ वेटको कुरा गर्नुपर्दा चाहिँ 158 kg को कर्भ वेट छ। अनि यसको फ्युल क्यापेसिटीको कुरा गर्नु चाहिँ 12 लिटरको छ। अनि यसको अगाडिको डिस्प्ले पनि हेर्न सक्नुहुन्छ, LCD display रहेको छ र FI engine है। FI engine भयो भने चाहिँ फ्युलको प्रब्लम हुँदैन, कार्बोरेटर बिग्रेला यताउता गर्ने भन्ने प्रब्लम हुँदैन। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दा चाहिँ 150 mm को रहेको छ, जुन कि अफ रोडमा क्वाइट not bad छ होइन, गुड पनि छ। अरू फुल लुक्स त हेरि नै हाल्नुभयो होइन, यसरी नै। ल साइडबाट हेर्दा चाहिँ यसरी देखिन्छ होइन। अगाडिबाट लाइट पनि LED छ होइन, टक्क लाएर। पहिला पहिला पुरानो बाइकमा हालोजन लाइट आउँथ्यो भनेपछि। अनि एबिएसको सिग्नेचर देख्नुभयो होइन। अगाडिको रेडिएटर छ त्यहाँ, हामीले रेडिएटर कभर सभर हाल्न मिलेपछि मोडिफाई गर्दाखेरि दामी नै हुन्छ। फुल लुक्स यता साइडबाट हेर्दा यस्तो हो। टायर चाहिँ CST को दिएको रहेछ होइन, टायर पनि रेसिङ पर्पजकै लागि बनाएर। अनि अरूले धेरैले मोडिफाई हानेर माथिको यो टेल काटेर चाहिँ होइन टक्क लगाएर मान्छेहरूले चाहिँ यहाँ तल बान्थे नि। अब सिएफ मोटोले आफै पहिल्यै बुझिदिएर चाहिँ यहाँ पछाडि तल चाहिँ नम्बर प्लेटहरू दिएको छ। साइड लाइट पनि LED नै साइड लाइट छ, अनि ब्याक लाइट पनि LED नै छ होइन, दामी। सो अल ओभर लुक्समा चाहिँ मलाई चाहिँ दामी लाग्यो। अनि यसको हाजर लाइट पनि दिएको छ, चारवटा पिल्याक पिल्याक बालेर हेर्छन्। जस केटाहरूले चाहिँ मनमा बुझेर मोडिफाई हान्ने चिज चाहिँ कम्पनीले स्टकमै हालेर पठाइदिन्छ कि हाजर लाइटहरू बालेर हिँड्छन् नि मान्छेहरूले। अनि फ्युलको इन्डिकेटर यहाँ छ होइन, एबिएसको अहिले अफ गरिदिइरहेको छु, यो पार्किङ लाइट भइहाल्यो। अनि 0 किलोमिटर चाहिँ यहाँ सानो ट्याक्क लेखेको छ, आरपिएमहरू यता देखाउँछु टक्क लाएर, दामी छ। अरू त के नै भन्नु छ र, सही तरिकाले है। म चाहिँ एकछिन यसो अब डुलेर आऊँ, पेट्रोल पनि छैन, पेट्रोल पनि हान्नु पर्छ। म चाहिँ घरबाट निस्किसकेँ, सिएफ मोटोको NK 250 नै लिएर हिँडिरहेको छु। अलिअलि हेर्नुभयो होला, अफर पनि के हो भनेर थाहा पाउनु भएको होला है। स्किप गरेर हेर्नुभयो भने फेरि ब्याक गरेर फुल भ्लग हेर्नु होला। किन भन्नुपर्दा दामी दामी अफर लिएर आएको छु। चाइना जाने हेर्नु अनि एमआरबीसँग डिस्काउन्ट पाउने हेर्न र होइन, कति कति डिस्काउन्ट पाउने त्यो हेर्नु। अनि कहिले चाइना जाने हो, के गरेर चाइना जाने हो, सब हेर्नु अगाडि। सो उडु उडु डबङ डबङ डबङ, हाम्रो पुलिस दाइलाई सलाम छ। सो म यहाँबाट चाहिँ जमलमा जाँदैछु, न्यू फेसन स्टाइल्सको नयाँ आउटलेट खोलेको छ होइन। अब नयाँ प्रोजेक्ट पनि हुँदैछ होइन, के हो भनेर म तपाईँलाई पछि भन्नेछु। त्यहाँ गएर हल्का मिटिङ बस्नुपर्ने छ। सुरक्षा त उता भोलि रेसिङ छ, फेरि भोलि सुरक्षाको रेसिङमा जानुपर्ने होला। आमा गाह्रो छ यो सुरक्षाले बल्ल हिजो बाइक पाइन् र रातभरि प्र्याक्टिस गरेर मैले भनिदिएको कि अब बाइक पनि कम्पनीसँग जोडिएर काम गर्न लास्ट गाह्रो यार, आमा आस मात्रै देखाइदिने यार। सो वेदर जाडो जाडो छ, सबैजना घरमा न्यानो भएर बस्न नभुल्नु होला। र विजय भाइ पछाडि बसिरहेको छ हिरो तरिकाले। आजको भ्लगको बिरोलहरू सब विजय भाइले खिचेको, जस काम सिकेर रहेछ। अस्ट्रेलिया गएर पैसा नकमाए पनि काम सिकेर आएको रहेछ। पैसा त जहिले पनि कमाइन्छ नि होइन, काम ठुलो हो कि सबभन्दा। र पिला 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 बार अहिले त यहाँ स्पिड चेक नि बन्न हाने त किन बन्न हाने, धेरै स्पिड टिकट खाएर कम्प्लेन हाने क्या पब्लिकहरूले। डोनाल्ड ट्रम्पले चाहिँ अनि अब नेपालको के हो आउने उनीहरूले दिने बजेटहरू हुन्छ नि, पैसाहरू यस्तो गिफ्टेड मनी टाइपको के, त्यो सब ब्यान हानिदिएको छ कि, किनकि त्यो पैसा आएर केही काम भएन अरे कि, करप्सनै करप्सन भयो अरे, त्यो भएर बन्द हानेको छ। एउटा पुल नेपालको सरकार कस्तो यार, एउटा पुल बनाउन नि अरूलाई गएर माग्नु भने हुन त घुसपिर कानुन पक्को नभएर जस्तो लाग्छ मलाई चाहिँ होइन। कानुन का हात लम्बा होता है, नेपालका हात त छोटा है, लम्बा नै है। ठिकै छ, अब हामी चाहिँ देशमै बसेर के गर्नुपर्छ भन्ने छ। फेरि टमाटर टोक्ने अमेरिका जाँदा भनेर मलाई कमेन्ट हान्नु होला। म त जान्न त जान्छु नि, घुमेर आउँछु म पैसा कमाएँ भने म नेपालै लिएर आउँछु नि म होइन। रेमिटान्सले भरिएको देश हो। मलाई चाहिँ एउटा कन्फ्युज लाग्छ क्या, रेमिटान्सको त्यो पर्सेन्टेज मात्रै पैसा होइन क्या, जति नेपालमा आएर विदेशमा कमाएर जति एक करोड लिएर आउँछ भनेपछि उसले 1 लाख रुपियाँ राजस्व तिर्छ भने चाहिँ त्यो राजस्व सरकारको त भयो, तर त्यो 1 करोडमा फेरि 1 करोडमा 1 लाख काटेर 99 लाख रुपिस र नेपालमा भित्र आएपछि नेपालमा एक सामान किन्दाखेरि र पैसा आएको हो नि त, त्यो जस्तो चाहिँ लाग्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है गाइज। मलाई मनमा लागेको कुरा चाहिँ मैले भनेको, तपाईँले यहाँ बालक लगाएर बोल्न अलिअलि गाह्रो भएको अवस्था छ। त्यही नै हो, जति मैले युएस गएर लगाउँ मैले 50,000 जति त लिएर आयो होला नेपालमा, त्यो सब पैसा त अनि भनौँ कि नभनौँ, जति जति म अब अमेरिका गएर काम राजस्व तिरेको सरकारलाई, अनि त्यो पैसाले त्यो राजस्व तिरेको त सरकारको भइ भयो, त्यो जति आएको पैसा पनि म नेपालमा खर्च गरेँ भने त नेपाली नै हो नि त, नेपालकै हो नि त्यो पैसा होइन। म त्यो म गलत छु कि सही छु एकचोटि कमेन्ट गर्नु होला। अस्ति विमानस्थललाई के भन्छ भनेर म एयरपोर्टलाई इङ्ग्लिसमा नेपालीमा विमानस्थल भन्छ अनि थाहा थिएन है मलाई, भन्नाले थाहा थियो होइन, याद नभइरहेछ क्या। अनि मैले त पुरा के भन्दैछु र अनि हाँस कमेन्ट रमाइलो गर्नुभयो। हो मैले जे बोल्छु सही बोल्छु भन्ने छैन, कोही कोही रमाइलो विषयमा पनि लिन सक्छु, त्यो भएको कारणले चाहिँ तपाईँले रमाइलो गरेर सुनिदिनु होला मेरो कुरालाई, 100% नलेजको लेभलमा नसुनिदिनु होला। सो अँध्यारो अँध्यारो पनि हुन आँटिसक्यो, भ्लग धेरै लामो भयो जस्तो होला। ल अल राइट गाइज, म चाहिँ एक राउन्ड हानेर सर र जमल जाँदैछु। अलिकति मिटिङ गरिसकेपछि फेरि हामी एकछिन थमेल जानुपर्छ। डुल्ला राई आउनुभएको छ कि भएको छैन त्यो चाहिँ एकचोटि कन्फर्म गर्छु, भेट्न जानुपर्छ। थमेलमा हाम्रो जक्सन छ, हामीलाई के को डर छ होइन। वा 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 फेरि त खतरा घुमायो नि त बरुले। हामी चाहिँ यहाँबाट लेफ्ट च्यापेर जानुपर्छ। रानी महल, रानी पोखरी यहाँ छेउमा छ। बिस्तारै बिस्तारै लेफ्ट च्यापौँ। रुको भाइ रुको, सबर करो। तर यो दरबार हाई स्कुल त सही हो क्या, व्हाइटमा यो ब्लू कलरले लेखेको त कस्तो बवाल देखिँदो रहेछ यार। अहिले त धुलै धुलो है त्यो, कस्तो कलर उडेर कस्तो नराम्रो भयो जस्तो भयो। यहाँबाट लेफ्ट पार्किङ नै रहेनछ यार, पुरै बाटो बिग्रेर बनाउँदै रहेछ। न्यू स्टाइल फेसन वेयरमा जाँदैछौँ गाइज। न्यू स्टाइल फेसन वेयरमा आइपुगेको अवस्था छ। हेलो, ठिक छ, सर आइपुगेको अवस्था छ।
5 minutes later.
So final guys, म चाहिँ न्यू स्टाइल फेसनमा हामी अघि नै मैले भनिसकेको थिएँ, हामी एउटा कामको विषयले जान लाग्यो। हामी टक्क हामी यहाँ हाम्रो मिटिङ बसिरहेछौँ, टक्क लाएर खाजासाजा मगाइदिनु भयो, thank you so much. यता ब्रदर हुनुहुन्छ।
ल गाइस सबैजनाले
अब हाम्रो यहाँ कन्ट्र्याक्ट हुँदैछ। अब के हो फेरि अर्को भ्लगमा भनौँ न, अहिले चाहिँ हामीसँग कन्ट्र्याक्ट मात्रै हो, के काम हो सबै म तपाईँलाई बिस्तारै भन्छु। सो राम्रोसँग काम गर्नुपर्ने हुन्छ अब। अनि अरू त के भन्नु छ र, देश खुसी लाग्यो। एकछिनपछि हात मिलाउँला है, कन्ट्र्याक्ट साइन हानिसकेपछि नयाँ नयाँ कामको सुरुवात भन्दै। ल होप अब यहाँ विजयले चाहिँ टक्क लाएर नेपालीमा ट्रान्सलेट हान्दैछन् ड्याक टु ड्याक। अब प्रिन्ट गरेर कन्ट्र्याक्ट साइन, आज फर्स्ट टाइम कन्ट्र्याक्ट साइन, ए फर्स्ट टाइम होइन, क्लोदिङ ब्रान्डमा चाहिँ फर्स्ट टाइम कन्ट्र्याक्ट साइन हुँदैछ। गाइस फाइनल्ली के के भनेर हामी गफ गर्दा गफ गर्दा हाम्रो डिल डन भइसकेको छ। ल बधाई छ, हजुरले बढाइदिने हो मलाई खासमा चाहिँ होइन। ल
ल लाएर महिनै पछि भ्लग आउँछ हैन, सबैजनाले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला।
ल गाइस,
न्यू स्टाइल फेसनको युट्युब च्यानलले सब्सक्राइब गरिदिनु होला हैन।
हो गाइस, लिङ्क चाहिँ कमेन्ट चाहिँ उहाँको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो अब बिस्तारै पनि भन्छु नेक्स्ट भ्लगहरूमा के के गर्ने भनेर।
5 minutes later.
New style fashion वेबाट हामी निस्किसक्यो। काम त के भइहाल्यो, दामी अपडेट आउँदैछ। जे होस् मिलेर काम गर्न पाउँदा म पनि खुसी छु, उहाँ पनि खुसी हुनुहुन्छ होला। विदेश जानु छ, विदेशबाट सामान अर्डर गर्दा नि हुन्छ।
होइन। यहाँ दिदीहरू फेरि टक्क लाएर यहाँ सामान बोकेर बस्नुभयो। त्यहाँ काम छ क्या ठमेलमा एकछिन। सो म जब घर फर्किन्छु, सुरक्षा बाबु भोलि रेस छ, भोलिबाट त रेसमा बिजी भइन्छ होला। आजको म ढाकल ढुकुल के के गरियो म तपाईँलाई सबैले देखाउनेवाला छु। म चाहिँ ठमेलमा एकछिन त्यहाँ दाइहरूलाई भेट्नु छ, अन्त भेटेर सिधै घर गइन्छ है त। ल चाइनिज न्यु इयर पनि अस्ति सकिएको थियो होइन, त्यही भएर यहाँ चाइनिज गल्ली भएर होला नि यहाँ धेरै चाइनिजहरू छ, त्यही भएर यस्तो दामी दामी बनाएको छ। सो राइट गाइज, म चाहिँ मोटोबल आइसकेको अवस्था छ र यहाँ एउटा रेगुलर बेसिसमा लाउने हेलमेट चाहिँ लिउँ भनेको, अब हेलमेट नदेखाऊँ भनेको नि त्यस्तै भयो अरे। अनि टक्क लाएर यो चाहिँ यो र अनि अर्को स्कोर्पियनको यो दुइटामा एउटा कुन लैजाने भन्ने भएको छ। अब यो झिकेर हिँड्नेलाई यहाँ गोप्रो हाल्नु पऱ्यो, गोप्रो हाल्दाखेरि अब यो झिकेर यो चाहिँ फ्याट्टै निस्किन्छ कि बाहिर, त्यो भएर यसलाई झोलामा हाल्नुपर्छ। यसको चाहिँ यो हेलमेटको चाहिँ टक्क लाएर यस्तो छ, हल्का अहिले त टाइट गाला च्यापिएर होला, इग्नोर गर्नु होला गालालाई चाहिँ होइन। अनि यो चाहिँ टक्क भाइजरवाला भयो होइन। अनि यस यहाँबाट थिचेर चाहिँ LS2 चाहिँ यो यसरी यो निकाल्न नि मिल्यो अनि सजिलो। गोप्रो त पछाडि नै बस्छ, यस्तो चाहिएको बेला चाहिँ होइन टक्क लाएर यो पछाडि गर्नु मिल्यो, नत्र यसलाई अगाडि गर्न मिल्यो यसरी नै। यस्तो छ लुक चाहिँ, अलिकति डल्ले लुक छ, तर यसको त्यस्तो हेभी वेट पनि छैन अरूको कम्पेयर गर्नुपर्दा, लाइट वेट नै छ। सो हेर्दै गर्छु गाइस, तपाईँहरूलाई म देखाउँछु कुन चाहिँ लिन्छु भनेर। ल गाइस, मैले फाइनली रेगुलर बेसिसको लागि चाहिँ स्कोर्पियनको एक्जो अनि यो चाहिँ लाने प्लान गरेँ। यो चाहिँ कस्तो छ फाइनली भनेपछि चाहिँ कमब्याक टु हो, दामी छ जे होस्। रेगुलर बेसिस अलिक जेन्युन टाइपको अलिक पक्को हेलमेट लाउनु छ भने चाहिँ यो चुज गर्दा चाहिँ हाफ हेलमेटमा बेस्ट। सो राइट गाइस, अङ्कलको दिनभरि के गर्नु पाएन, भोलिकोबाट स्टार्टिङ गर्छु। सो आज दिनभरि चाहिँ सुरक्षा राइडिङ हो के हो, नयाँ ड्रेस लाएर हेर राइडिङ सुट पाएको गाइज, राइडिङ सुटमै भाडा मजा आयो। बाहिर जति बाइक बटार्ने भने घर आएपछि भाडै बटार्ने रहेछ। बाहिर जति बाइक निडिरहेको घर आऊ आखिर के त
के भयो त, एउटा कर्तव्य निभाउनु नपाउनु, तपाईँले पनि माझ्नुहुन्छ त दिनदिनै। आज मैले माझेँ के भयो त?
कहिले मात्छु मैले
हेर न, हेर न, सिग्नल त्यो यहाँ चोप।
कहिले मात्छु। ल गाइस, कवचको दामी, ल सही हो। ल नन्न भाउजूले माझ राम्रोसँग भाँडा माझ है त। त्यही गाइस, अब गएर सुतिन्छ, भोलिको भ्लग अर्को ठाउँबाट स्टार्ट हानौँला।